अनि विशेष गरी अहिले अघि हामीले सामाजिक सञ्जालको बारेमा पनि कुरा गरिरहेका थियौँ।
हजुर।
अनि यो प्रविधिले चाहिँ वैवाहिक सम्बन्धमा कस्तो प्रभाव पारेको छ?
यो टेक्नोलोजी त अब हाम्रो लागि धेरै च्यालेन्जिङ छ।
धेरै च्यालेन्जिङ।
किनभने अब मोबाइल चाहिँ यति साह्रो अब आफ्नो आफ्नो हातमा छ, अनि त्यसले यति बेसी हाम्रो समय टेक गरिराखेको छ। अनि इभन अब प्रभुको समय पनि यसले लिइराखेको छ, अनि हस्बेन्ड वाइफको समय पनि यसले लिइराखेको छ क्या।
हजुर।
सो अब यो चिन्ताजनकै छ। This the रियल अब प्रब्लम we are facing.
चिन्ताजनक नै छ। हजुर।
अनि हामीले यसलाई कट डाउन गरेर एकादोस्रासँग बिताउनु पर्ने समयहरू बिताउनु आवश्यक छ।
हजुर।
Every house, every family is facing this actually.
हजुर।
अनि सँगसँगै अब अझै डरलाग्दो चाहिँ के भएको छ भने मैले अघि पनि भनेँ होइन, अब त्यो सिक्रेट रिलेसनहरू क्या, अब फेरि
पासपोर्ट आफ्नै हुन्छ फेरि हो।
सबै कुराहरू है। जस्तो अब म र मेरो वाइफमा चाहिँ सबै कुरो उदाङ्गै छ।
उदाङ्गै छ।
मैले उसको सबै हेर्न सक्छु, उसले पनि मेरो हेर्नु सक्छ क्या।
हजुर।
तर ट्रस्ट लेभल यति हाई छ, अब त्यसो उहाँले गर्दैन होइन, म पनि त्यस्तो डरलाग्दो केही गर्दिनँ। तर अब कोही बेला अपडेट्सहरू गरिदिनु पऱ्यो, म गर्छु, तर केही पनि लुकेको छैन क्या। किन अब हामी त्यस्तो गर्दैनौँ, लुकाउनु पनि के लुकाउनु होइन।
हजुर। के लुकाउनु?
अनि त्यो ट्रान्सपरेन्सी पनि भएको राम्रो लाग्यो मलाई। If husband can see his wife, प्राइभेसीको कुरा आउँछ। अब दुई त अब एक भइसक्यो भने होइन, एउटै शरीर भइसकेपछि प्राइभेसीको के कुरा र होइन। तर यति हो मलाई लाग्छ, अब विवाह भन्ने कुरो नै ट्रस्ट हो।
ट्रस्ट हो।
अनि ट्रस्ट भत्काउने काम पनि गर्नु भएन नि त।
हजुर।
ओके, जो तिम्रो आफ्नै पासवर्ड भयो भने पनि उसको आफ्नै पासवर्ड भयो भने it's okay, तर ट्रस्ट चाहिँ भत्काउनु भएन क्या।
हजुर। हजुर।
त्यसो गर्दाखेरि मलाई लाग्छ कुनै कुरोले पनि एउटा हस्बेन्ड वाइफको सम्बन्धलाई बिगार्नु सक्दैन।
बिगार्नु सक्छ।
तर यस, अब यो टेक्नोलोजी जो छ अहिले, यो it's quite challenging.
हामीले Challenge सही तरिकाले प्रयोग गर्नु पर्यो, होइन?
त्यसलाई सही प्रकारले नै
गलत तरिकाले प्रयोग गरियो भने त्यसले चाहिँ विश्वास र दूरी बढाउँदो रहेछ कि।
त्यही त भइराखेको छ।
त्यही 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 भइरहेछ।
त्यही भएर किन कम्युनिकेसन हुँदैन, बातचित होइन, मोबाइल लिएर बस्यो, आफ्नो आफ्नो धुनमा हुन्छ होइन।
कम्युनिकेसन हुँदैन। आफ्नो आफ्नो।
अनि मैले भने नि अझै डरलाग्दो कुरो चाहिँ अब सिक्रेट च्याटिङ क्या। अब को कोसँग बातचित गर्दैछ, त्यहाँदेखि उतै उसको मनहरू हुन थाल्छ।
त्यो चाहिँ मनहरू हुन थाल्छ।
अनि बिस्तारै बिस्तारै आफ्नो बुढियालाई अथवा आफ्नो श्रीमानलाई दिनुपर्ने मायाहरू अरूलाई दिँदै जान्छ।
हजुर। हजुर।
म यसो पनि भन्ने गर्छु क्या आजकल नि, जवान भाइ बहिनीहरू अविवाहित होइन, अनम्यारिड।